जिल्लामा उपचार सम्भव नभएपछि अर्घाखाँचीका काले मिया उपचारका लागि काठमाडौँ आए। मुटुका रोगी उनी निशुल्क उपचार गराउन जिल्लाको आवश्यक पर्ने सम्पूर्ण कागजात बनाई 40,000मा आफ्नो जमिन, ध्यान दिएर सुन्नुहोला, 40,000मा आफ्नो जमिन बेचबिखन गरेर उपचार गर्न काठमाडौँ आए। तर विडम्बना, बाटोमै उनको पैसा कसैले चोरिदियो। माइली छोरीलाई साथमा ल्याएका उनले केही दिन अस्पताल बाहिर बसेर बिताए, बाहिर पानीमा, हुरीमा, घाममा। तर एउटी जवान छोरीलाई कति दिनसम्म अस्पताल बाहिर राख्ने, घर जाने भाडा समेत नभएपछि, कुनै उपाय नभएपछि कसैले हाम्रो बारेमा बताइदियो र हाम्रो बारेमा थाहा पाए र उनी हाम्रो कार्यालयमा आए। यो एउटा सानो रिपोर्ट हेर्नुहोस्।
काले मिया उनी अर्घखाँची सन्दीर्खक नगरपालिका 4 का बासिन्दा हुन्। उनी विगत 3 वर्षदेखि मुटु रोगका बिरामी छन्। पछिल्लो समय मुखबाट रगत नै बग्न थालेपछि उनी आफ्नो पाखुबारी 40 हजारमा बेचेर उपचारको लागि काठमाडौँ आए। 60 वर्षको उमेरमा बाबुलाई एक्लै नपठाउने भन्दै माइली छोरी पनि सँगै आइन् काठमाडौँ। उनीहरू नाइट बसमा काठमाडौँ आउँदै थिए, तर बीचबाटोमा कुनै पकेटमारले उनले लगाएको स्टाकोटको गोजी काटेर पैसा चोरेछ। उनी रुँदै प्रहरी कहाँसम्म पुगे। प्रहरीले चोर फेला परे पैसा फिर्ता गराइदिने भन्दै उनीहरूलाई बस चढाएर काठमाडौँ पठाइदियो। काठमाडौँ आएपछि उनीहरूका झन कष्टका दिन सुरु भए। गोजीमा एक रुपियाँ पनि नभएपछि नगरपालिकाको सिफारिसमा निशुल्क उपचार गरे र अस्पतालमै रात काटे। पशुपतिमा निशुल्क खाना पाइन्छ भन्ने थाहा पाएपछि उनीहरू खाना खान दिनहुँ पशुपतिसम्म पुगे। अस्पतालको बाहिर रात बिताएर शहीद गङ्गालाल हृदयरोग केन्द्रमा निशुल्क उपचार गरे र एक महिनाको औषधि पनि निशुल्क पाए।
अपरेसन गर्ने पैसा 3 लाख भन्छ, 3 लाख त यो जन्ममा मैले निकाल्न सक्ने कुरो भएन। डाक्टर साहबसित भने, डाक्टर साहब मैले 300 पनि यो जन्मलाई निकाल्न सक्दैन, पुनर्जन्ममा निकाल्न सकेछु भने छुट्टै कुरा भयो भनेर म डाक्टर कहाँ गङ्गालालबाट 1 महिनाको औषधि लिएर दिनुभयो उहाँले, धर्मले र निक्लेँ।
तर यतिमै उनीहरूको समस्या समाधान भने भएन। जवान छोरीलाई अस्पतालको बाहिर कति दिन राख्ने भन्दै घर जाने भाडा खोज्दै उनीहरू सहयोगको लागि हामी कहाँ आए।
कसरी जाने, पैसा भयो जानु पर्यो, नभए अब यतै मर्ने। यो छोरीको अलिकति मलाई पिरलो पर्यो, मलाई मर्न डर थिएन, छोरीको पिरलो पर्यो।
उनीहरूको यो व्याथा सुनेपछि हाम्रा नियमित दर्शक सुन्दर राज भण्डारीले हामी मार्फत उनीहरूलाई 4000 रुपियाँ सहयोग गरेका छन्। यस्तै सिधा कुरामा आफ्नो समस्या राख्न आएका एकजना दर्शकले 1000 रुपियाँ पनि सहयोग गरेका छन्।
यो पैसामा तपाईँको दबाई पनि किन्नुहोस् अनि घर जाने भाडा पनि छ, खाना खानु होला, राम्ररी जानु होला है।
हस् सर, हस् सर, हजुरलाई जिन्दगीभरि भगवान्ले जय जय गरून्, हजुरको परिवारलाई मनको कुरा पुऱ्याउन्। मलाई त यो त 4000 होइन 4 लाख भयो सर। अब।
अब बताउँछु यो रिपोर्ट हामीले किन प्रस्तुत गर्यौं। यो देश यति गरिब छ, यो देशका मानिसहरू यति गरिब हुन बाध्य छन्, यो देशमा भएको स्रोत र साधनहरू यस्तो दरिद्र अवस्थामा बस्नु पर्ने गरी कम छन्। किन राजनीति गर्छन् यो देशका मान्छेहरू? कसका लागि राजनीति गर्छन्? गरिबीका कारण मानिसहरूको उठीबास लागेको छ। कुनै यस्तो क्षेत्र छैन जहाँ निर्धक्क मानिस हुन सकोस्। यो देशका नागरिकको भोट लिएर राजनीति गर्ने मानिसहरूले अलिकति पनि यो रिपोर्टलाई हेरेर लाज मानिदिए भने पनि यो देशको विकासमा एउटा खुड्किलो, एउटा इँटा थपिन्छ। तर छैन कसैलाई चिन्ता छैन। राष्ट्रिय राजनीतिमा आफू कसरी पुग्ने बाहेक एक सेकेन्ड पनि जनताको घर दैलोमा भएको यो घटनाहरू, यस्ता मान्छेहरूलाई हेर्ने फुर्सद कसैको छैनन्। यस्तै हालतमा भएका नेताहरू चिल्ला भएका छन्, एसी भएको गाडीमा चढेका छन्, महल ठडाएका छन्, लुकाई लुकाई आफ्ना सन्तति भए भरका गोरु बेचेको साइनोसम्म भएका मान्छेहरूको नाममा सम्पत्ति ठडाएर यति ठुला भएका छन्, यति ठुला भएका छन्, यिनलाई हेर्ने फुर्सद छैन। प्रतिनिधि पात्र मात्र हुने नि। धेरै यस्ता मानिसहरू छन्। गरिबी हेर्न हामी कहिलेकाहीँ अफ्रिकन कन्ट्रीहरू अथवा अन्य विभिन्न गरिब संसारका मुलुकहरूका फोटोहरू हेर्थ्यौँ र कठै बिचारा भन्थ्यौँ। त्यो कठै बिचारा हाम्रै देशभित्र छ।
तर ती कठै बिचारा भएका मान्छेहरूको फाटेको सुरुवाल परिवर्तन गर्छु, फाटेको झलेको घर उठाइदिन्छु, जीवनस्तर उकास दिन्छु, खुट्टामा जुत्ता चप्पल लगाइदिन्छु, रोगी भए उपचार गराइदिन्छु, केटाकेटीलाई स्कुल पठाइदिन्छु, पढाइदिन्छु, राम्रो बनाइदिन्छु, समृद्ध बनाइदिन्छु भनेका मान्छेहरूले 20, 25, 30 वर्षमा आफू बाहेक कसैलाई समृद्ध बनाएनन्। आफू समृद्ध भए, सात पुस्ताले सुती सुती खाने सम्पत्ति जोडे। धेरै यस्ता नागरिकहरू यस्तै छन्। यी प्रतिनिधि पात्र मात्र हुन्। यी प्रतिनिधि पात्रलाई हामीले कार्यक्रममा देखाएका हौँ। फुर्सद छ भने राजनीतिको हानथाप, मारामार, लुछाचुडी, भाग बन्डाबाट एकछिन फुर्सद छ भने गाउँघरमा, सहरमा, टोलमा, बस्तीमा अलिकति पर गएर हेर्नुहोस्, यस्ता पात्रहरू घर घरमा, गल्ली गल्लीमा भेटिन्छन्। उठाइदिनुहोस् यिनको जीवनस्तर।